हेलो, के भयो रे? डोजर भ्याउँदैन मेरो, म भ्याउँदैन, टिप्पर पनि भ्याउँदैन, दुई टिप्पर बाल्न चाहिएको भ्याउँदैन। कसलाई भनिदिनु त कसलाई? ए एकछिन एउटा अप्सन छ। दिपाजी पनि भ्याउनु न, उहाँको मुख खाली छैन। भ्याउनु न, उहाँ हाँस्दै हुनुहुन्छ नि, एकैचोटि दुईवटा काम गर्नुहुन्न नि। ल राख। ल, म चाहिँ नयाँ क्यारेक्टर हो है। अब मेरो फोन संवाद सुन्दाखेरि चाहिँ तपाईँहरूलाई यो ठेकदार जस्तो लाग्यो होला, त्यो सही हो।
ए सही हो।
त्यो सँगसँगै म चाहिँ खेल पदाधिकारी पनि हो।
ए
अहिले चाहिँ म मेरो प्रदेशको चाहिँ खेल सबै हेरिरहेको छु। खासमा मलाई हेर्न मन थिएन, मेरा भिनाजु दशा लागेर फ्याट्ट मन्त्री हुनुभयो। फ्याट्ट मन्त्री भइहाल्नुभयो। सुतिरहेको थिएँ राति त लेटर आइरहेछ, के को लेटर आयो भनेर यसो हेर्छु त लु प्रदेश भ्याउनु पर्यो, प्रदेश त तपाईँले नै खेलको हेर्नु पर्यो भनेर पो आयो। त्यहाँदेखि मैले हेरिरहेको छु। यहाँ हेर्नुहोस् न, अब खेलको पदाधिकारी भएपछि खेलाडीहरू यसो हल्का चिना परिचय नि दिउँ न। ओहो, उहाँ चाहिँ फेरि मलाई सबभन्दा मनपर्ने खेलाडी, वर्षामा पनि एकदम राम्रो खेल्नुहुन्छ उहाँ।
मार्यो।
उहाँ चाहिँ सबभन्दा बल गर्ने दामी सोमपाल कामी।
दामी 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 दामी।
ताली बजाउन हामी। दिपेन्द्रजी, तपाईँको त म फ्यान हो नि, कस्तो रन हान्नुहुन्छ यार, बाफ्रे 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 बाफ्रे। तर एउटा काम चाहिँ तपाईँले गर्नु पर्यो, त्यो यत्रो धेरै कुदेर के गरेको हो तपाईँ? राम राम राम, उति पुगेको छ फर्केको छ, उति पुगेको छ फर्केको छ। त्योभन्दा बरु म्याराथोनमा ट्राई गर्नु न, वैकुण्ठ मानन्दार दाईसँगै कुद्न नि पाइन्थ्यो होइन? तर यो तपाईँले यो कुदेको जति मात्रै हिसाब गर्ने हो भने पनि तपाईँले अर्को खाँची चाहिँ कटिसक्नुभयो हो। दिपेन्द्रजी चाहिँ अहिले त्यो क्या एकदम टप 10मा पर्नु भएको छ, उत्कृष्ट मध्ये।
हो नि।
अब तपाईँले एउटा काम गर्नुहोस्, म चाहिँ एज अ पदाधिकारी के भन्छु भने टप 10मा पुग्नु भएको रहेछ। अब सबै तपाईँको निर्क्योल चाहिँ भोटिङले हुन्छ। अब त्यो भएकोले भोटिङमा फोकस गर्नुहोस्, नभएदेखि म देश चाहिँ टप 5मा आउट हुन्छ। ओहो, मेरो यहाँ फोन आउनु पर्ने थियो, खास बिजी मान्छेको फोन किन आइरहेको छैन?
खायो।
यिनीहरूलाई पैसा नचाहिएको हो कि? आयो आयो आयो, चाहिएको दुखै रहेछ पैसाको। हेलो, को बोलेको, के हो?
हेलो, पहिले फोन उठान अनि भन्छु।
फुक्का। हेलो, भन त के हो?
हेलो, ए मेरो छोराको कुरा गर्नुपर्ने थियो।
मेरो छोरी छैन यार।
यस्तै नापिएको कुरा गर्छस् र त मुख छाड्न मन लाग्छ त। फोनमै मुख झाडिदिउँ कि म्यासेज गरौँ?
विशाल भण्डारी कुरो मसँग नगर यार, छाला विभागमै हेर्नुहुन्छ।
ए ठुलो कुरा गरेको, म आउँदिनँ, एक्लै जोक गर।
आए आबै आबै आबै, मेरो बाबु पहिलो आउनु बाबा आऊ, तिमी आएन भने जो कसरी हान्नु?
हेलो, आइसकेर
गधा यी रहेछ त, नाटक गर्छ। के भयो?
मेरो छोरोलाई खेलाडी बनाउनु पर्यो क्या, ठाउँमा छस्।
के अरे फेरि बोल्छ?
मेरो छोरोलाई खेलाडी बनाउनु पर्यो।
बाफ्रे, नेपालमा यस्तो अभिभावक पनि हुनुहुँदो रहेछ जसले चाहिँ डाक्टर, पाइलट, इन्जिनियर होइन खेलाडी बनाउन खोजिरहनु भएको छ।
वाह,
उहाँ जस्तो अभिभावक भयो भनेदेखि हाम्रो देशमा धेरै खेलाडी हुन्छन्, धेरै खेलाडी भइसकेपछि धेरै के हो यो?
Background music.
उहाँ जस्तो खेलाडीको बाउ भयो भनेदेखि उहाँ जस्तो खेलको जुन खेलाडीको भावना बुझ्नु भएको छ, यस्तो खेलाडीको
के को भावना? बिहान बेलुकै तास खेल्नेको भावना। उहाँ छोरोले उहाँ गाउँमा तास खेलेर मुख देखाइ नसक्नु बनाए। जहाँ गयो जता गयो जडेको बाउ जडेको बाउ भन्छ। पहिले मेरोमा कत्रो इज्जत थियो, आफ्नै चिनारी थिएन, जहाँ जाँदा नि जडे दाइ जडे दाइ भन्थे।
खायो खायो।
अहिले त बाउ छोरो एउटै खालमा भेटिन्छ, त्यसलाई अर्को खेलमा हाल्नु पर्यो के,
ल ठिक छ ठिक छ। एज अ साथी भएको हिसाबले केमा हालिदिउँ त अब? केमा? अब म त फुटबल, क्रिकेट, ब्याडमिन्टन, भलिबल सबै हेर्छु।
त्यो क्रिकेटमा हालौँ, क्रिकेटमा।
क्रिकेटमा हाल्ने? ठिक छ ठिक छ, क्रिकेटमा म हाल्ने विचार गरौँला।
म हालिदिन्छु, क्रिकेटमा हालिदिन्छु।
हाल्नु न क्रिकेटमा हाल्नु क्या, क्रिकेट खत्रै खेल्न जान्ने भइसक्यो।
ए जान्ने नै भइसक्यो।
ए क्रिकेटको कुरा गर्नुहुन्छ, केटो त एम्पायर होला जस्तो छ।
कसरी
बिहान बेलुकै बाउला औँलो ठडाएर बस्छ।
आगा।
अस्ति एक दिन त हातै उठाएर आउट गरिदियो नि।
मैदानमै?
होइन नि, संसारबाटै भन्नु।
डेन्जर छ, डेन्जर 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 छ तेरो छोरो।
लु लु लु, जे भए पनि अब त ठाउँमा छस्, ठाउँमा भएकोमा साथी ठाउँमा भएको के काम लाग्यो त?
ए
मेरो छोरो भनेको तेरो छोरो होइन, अनुहार त अलिअलि मिल्छ त।
के बोल्छ अहिले? जहाँ पाती लड नफसा, मुटु सुटु फुट्ने हान्छु नि।
लु लु लु, ए त्यसलाई बनाउनु पऱ्यो कि खेलाडी बनाउनु पऱ्यो, क्रिकेट खेलाडी, क्रिकेटमा भविष्य छ नि, अन्त हालेर भयो त
क्रिकेटमा हालिदिउ। अनि क्रिकेट त फेरि म खतरा सिकाउँछु नि।
हो र?
क्रिकेटमा अनि तैँले सन्दीप लामिछाने चिन्छस्?
ओहो, ऊ त खतरा हो नि।
अनि सन्दीप लामिछानेलाई कसले सिकाएको?
ए सन्दीप लामिछानेलाई क्रिकेट तैँले सिकाएको?
होइन, गीत गाउन मैले सिकाएको। मेरो अलि पावर पुग्दैन, अलि हाईमा चाहिँ तपाईँले हानिदिनु है भन्नुहुन्थ्यो, मैले सिकाएको थिएँ। मैले सिकाएको। अनि तैँले करण केसीलाई चिन्छस्?
चिन्न चिन्नु,
अनि करण केसीलाई सेलिब्रेसन गर्न मैले सिकाएको होइन?
त्यो त पुष्पाले सिकाएको, पुष्पा हम झुकेगा नहीं साला।
ए हो र, म ढिलो भएछु। अनि तैँले हाम्रो दिपेन्द्र सिंह ऐरीलाई चिन्छस्?
फेरि यस्तै फ्लप जोक हान्नलाई होला, चिन्दिनँ। यसो गरौँ क्या, जसरी भयो भने छोरालाई चाहिँ अब त्यो खेलकुदमा हालौँ के, मिलान
कसो? म हाल्दिनँ यार, म आफ्ना आफन्त मान्छेहरूलाई चाहिँ खेलमा हाल्दिनँ क्या। खेलाडीहरूलाई गाह्रो छ नि, खेलाडीहरूको गाह्रो भएको देखि देखि के खेलमा हाल्नु, बिचारा धेरै भोकले मर्छन् हौ अहिले हाम्रा खेलाडीहरू।
हो र
अनि अब खाजामा दुईवटा अन्डा र चना दिन्छ, देशको लागि खेल्नुपर्ने अरे, कहिले कहिलेसम्म खेल्न सक्नु, गाह्रो छ नि।
सही हो, सही हो।
ए ताली पिटाउनु पर्ने पनि म तैँले नै बजाएर सुनाउनु पर्ने।
थाहा छैन अनि।
ए हाँस्नुदेखि बाहेक ताली पिट्नु पनि भन्नु नि त नि अध्यक्षज्यूलाई।
अध्यक्षज्यूलाई।
अँ खायो खायो, चना र अन्डा खायो नि। खेलाडीहरूलाई धेरै गाह्रो छ बिचरा, आएको पैसाले त दुईवटा बल किन्न नि पुग्दैन, धेरै धेरै। त्यही भएकाले म तेरो आफन्त भएको हिसाबले अब यो खेलाडी भन्दा पनि खेल क्षेत्रमा पदाधिकारीमा हाल्यो भने त स्वाद पर्छ।
ए लु लु, के गरौँ के गरौँ नि त, खेलको पदाधिकारीमै हालिदियो नि त, देश विदेश नि घुम्छ यसो।
ओ होइन होइन, फेरि त्यसमा त नियम एकदमै बलियो चाहिन्छ, नियम बलियो चाहिन्छ नि।
ए त्यसो भए लु भयो, अब यो कानुन चाहिँ मिच्न सकिँदैन। अब त्यसो भए
होइन, यस्तो छ क्या, यसमा चाहिँ के छ भनेदेखि एकदमै खेलभन्दा पनि बढी पदाधिकारी विदेश कसरी जाने भन्नेमा कम्पिटिसन छ क्या हाम्रो। होइन, अब फेरि कोही छुट्नै भएन नि। अब मेरो भिनाजु मन्त्री उहाँ जानु परेको, दिदी त फेरि पुर्लुक्कै मरिहाल्छिन् जान पाइनन् भने, होइन।
परिहाल्यो,
अब त्यस पछाडि भान्जा भान्जी त झन् अघि प्लेनमा चढिहाल्छन्। त्यस पछाडि मेरा भिनाजुको फेरि 17 जना मित छन्, ती छुट्नै भएन।
लानै पर्यो।
त्यस पछाडि म आफ्नै सालो त फेरि नजाए, नगइकन त फेरि रेफ्रीले को आएन को आएन सोध्छ, म त जानै पर्यो।
सोधिहाल्छ।
अस्ति त के भयो भने नि 39 जनाको पदाधिकारीको टिम गएको, खेलको क्याप्टेनै छुटेछ।
आगा।
खेलको क्याप्टेन कहाँ गयो भनेको त घरमा क्यान्डी क्रसमा हानिरहेको थियो रुँदै। त्यो भएकाले म चाहिँ खास पदाधिकारीमा नै रिफर गर्छु तँलाई।
ए भनेपछि अब जसरी पनि तैँले मेरो छोरालाई नलाने भइस्, काम दिएनस्, साथी ठाउँमा भएको काम दिएनस्।
चुप न छुद्र छुद्र चुप, मेरो साथी भएको हिसाबले त्यति पनि गरिदिनु त म। अब अन्तिम एउटा अप्सन छ, तेरो छोरो देश विदेश घुम्न रहर हो, मान्छेले चिनुन् भन्ने रहर हो, बास एउटा अप्सन छ।
एकदम चिनुन् न अनि
अब त्यो 39-50 जना जाने टिममा एउटा असिस्टेन्ट भन्ने हुन्छ कोचको, अनि पदाधिकारी असिस्टेन्ट भन्ने हुन्छ, असिस्टेन्टको असिस्टेन्ट असिस्टेन्टमा हालिदिन्छु। तर त्यसमा दुःख चाहिँ छ है फेरि, जाँदाखेरि लगेजभित्र जानुपर्छ, फर्किँदा नि लगेजमै
मार्यो।
जाने।
सकेसम्म खेलमै हालौँ न।
अनि यो खेलै त हो नि, चल खेल।
कुन खेल हो?
नेपालमा सबैभन्दा बढी खेलिने जुनसुकै क्षेत्रमा पनि खेल्ने खेल यही चल खेल हो। यति भन्दै मेरो चाहिँ फोन आउने बेला भयो, यिनीहरूले पैसा नचाहियो कि फोन बजाउँदैन। ए यहाँको होइन, बाहिर घरको फोन आएको रहेछ, म गएँ है, विचार गरेँ विचार गरेँ, ल ल ल ल।
ल हेर्नु त, धन्न यहाँहरू चाहिँ त्यो खेलाडी चाहिँ चल खेलमा पुग्नु भएको छैन र खेल क्षेत्र अलि माथिसम्म छ। यस्तो चलखेल नहुने हो भने नेपालको खेल यहाँ हुन् त यहाँ, त्यही भएर अहिले यहाँसम्म मात्रै छ। अब खासै बोल्न त के जान्दछु र, राष्ट्रलाई चिनाउने खेलाडीहरूलाई चाहिँ राष्ट्रले पनि चिनोस्। त्यति भयो भने हामीले निकट भविष्यमा वर्ल्ड कप हेर्न पाउँछौँ हाम्रो। धन्यवाद।